अहिले हामी भर्खरै उहाँहरू चाहिँ अमेरिकाको चाहिँ चार्टर फ्लाइटबाट यहाँ टिआइए हाम्रो काठमाडौँ ल्यान्ड भइसकेपछि इमिग्रेसन प्रोसेस सम्पन्न गरेर हाम्रो कार्यालयमा आउनु भएको छ र प्रारम्भिक सोधपुछ गर्दैछौँ। प्रारम्भिक सोधपुछको क्रममा उहाँहरू चाहिँ आफू खुसी जानु भएको र कुनै मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनको पीडितको पर्सपेक्टिभबाट चाहिँ हामीले हाम्रो तपाईँहरूको कुनै दृष्टिकोण भनाइ छ भनेदेखि भनिदिनु होला भनेर चाहिँ उहाँहरूलाई आग्रह गरेका छौँ र त्यसै विषयमा सोधपुछ गरिरहेका छौँ।
अनि यिनीहरू गएको वे चाहिँ कुन हो? इलिगल बाटोबाट गयो कि लिगल बाटोबाटै भिजा लगाएर गएका हुन्?
अब यसमा हामीले दुई तरिकाले हेर्नुपर्छ। अब जाँदाखेरि हाम्रो एयर कनेक्टिभिटी भएको चाहिँ मिडल इस्टका केही राष्ट्रहरू छन्, कुवेत, दोहा, युएई र त्यो मुलुकबाट युरोप, युरोपबाट चाहिँ हाम्रो ब्राजिल र ब्राजिलबाट चाहिँ अब यतापट्टि नर्थ अमेरिका छिरेको चाहिँ उहाँहरूले बताउनु भएको छ।
जस्तो सिधै नगइकन यिनीहरू अब एउटा छ नि डङ्की भन्ने पनि एउटा आइरहेको छ नि त कुराहरू, त्यही हिसाबबाट गएका हुन् कि यिनीहरू?
यसो हो, हाम्रो आप्रवासन संसारभरिको आप्रवासन अथवा इमिग्रेसन सम्बन्धी रेगुलेसनले एयर कनेक्टिभिटी भएको रुटमा एडभान्स भिसा लिने, प्रवेशाज्ञा लिने र जाने भन्ने चाहिँ सामान्य नियम हो र कुनै कुनै एयरपोर्टहरूमा र कुनै कुनै देशहरूले चाहिँ अन अराइभल भिसा पनि दिएको हुन्छ। त्यसदेखि बाहेकको भिसा भनेको उहाँहरूको अहिले मैले प्रारम्भिक सोधपुछको क्रममा के जानकारी पाएँ भनेदेखि उहाँहरू ब्राजिलसम्म पुग्दाखेरि भनेको चाहिँ एडभान्समा भिसा लिएर पुगेको अवस्था देखिन्छ र ब्राजिलबाट चाहिँ नर्थ अमेरिका बोर्डर एन्ट्री हुँदै अमेरिकाको दक्षिण हाम्रो युनाइटेड स्टेट्स अफ अमेरिकाको दक्षिणी बोर्डरहरू जो मेक्सिकोसँग जोडिएको छ त्यहाँ एन्ट्री हुँदाखेरि चाहिँ उहाँ चाहिँ इमिग्रेसन रुल भायोलेसन गरेको भनेर डिटेन्सनमा अथवा पक्राउमा परेको र त्यहाँको चाहिँ जुडिसियल प्रोसिडिङ, त्यहाँको न्यायिक प्रक्रिया सम्पन्न गरेर केही फाइन, केही बेलहरू भएर चाहिँ केही सर्टेन अवधि 5 देखि 9 महिनासम्म डिटेन्सन सेन्टरमा बसेर फर्केको भन्ने कुरो बताउनु भएको छ।
यसभन्दा अगाडि पनि अब ट्रम्पको पुनरागमन भनेपछि दोस्रो कार्यकाल आए लगत्तै उनले पहिलो शपथ नै आप्रवासी, गैर कानुनी आप्रवासी चाहिँ सबै देश निकाला गर्ने भन्ने नीति लिएको कारणले गर्दाखेरि त्यसमा 1300 1400 जति नेपालीहरू लिस्ट पनि सार्वजनिक भइसकेको छ। त्यसमध्ये कति नेपाली कुन कुन मितिमा ट्रम्पको पुनरागमन भइसके पछाडि कुन कुन मितिमा कति कति नेपालीहरू डिपोर्ट भएको छन्?
अब यसो छ, उहाँले चाहिँ जनवरी 20 मा ओथ अफ अफिस शपथ लिनुभएको हो र त्यस यता हाम्रो डाटा हेर्दाखेरि जनवरी 20 देखि यतापट्टि र आजको दिनसम्म 5 मार्चसम्म काउन्ट हुँदाखेरि चाहिँ 30 30जना पुरुष र 5जना महिला गरेर टोटल 35 जना चाहिँ डिपोर्ट हुनुभएको छ।
हजुर, अमेरिकाले आफ्नै विमानमा यसरी ल्याएर डिपोर्ट गरेर नेपाल छाडेको यो पहिलो घटना हो कि पहिला पनि यसरी अमेरिकाकै विमानमा आफै डिपोर्ट गरेर ल्याउँथे?
सायद मेरो नोटिसमा आएअनुसारको यो पहिलो हो र मैले यो अफिसमा प्रवक्ताको अथवा सूचना अधिकारीको जिम्मेवारी लिएपछि मेरो नोटिसमा आएको चाहिँ यो मेरो पहिलो जानकारी हो। हुनसक्छ पहिले पनि पठाएको हुनसक्छ।
उनीहरू चाहिँ जस्तै अराइभल भिसा भन्नुभयो होइन, तपाईँले सोधपुछ गर्दाखेरि चाहिँ कति अमाउन्ट जति तिरेर गएको या कसैको थ्रुबाट गएको त्यस्तो केही आयो क्या?
प्रारम्भिक रूपमा काहीँ न काहीँ भिसा प्रोसेसिङको लागि एजेन्टहरू भएको चिज बताउनु भएको छ र उहाँहरूको विरुद्धमा अथवा उहाँहरूको कारणले तपाईँहरू कुनै यस मुद्दाको अथवा मानव बेचबिखन मुद्दाको ओसार पसार अथवा स्मग्लिङ केसको भिक्टिम हुनुभएको महसुस भएको छ छैन अथवा उहाँहरूको अगेन्स्टमा तपाईँहरू केस फाइल गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने विषयलाई चाहिँ केन्द्रमा राखेर हामीले उहाँहरूसँग सोधपुछ गरिराखेका हुन्छौँ र उहाँहरूले त्यसमा अहिलेसम्म अनिच्छा प्रकट गर्नुभएको छ।
यसभन्दा अगाडि आएका जुन ल्याइएका नेपालीहरूले के भन्थे, उनीहरूले कस्तो रियाक्सन देखाउँथे, कसरी पुगेका थिए, उनीहरूले उता पुगेर के के गरे, के के भने, त्यो पनि भनिदिनुहोस् न। आजको त सोधपुछ गर्दै नै हुनुहुन्छ होला, त्योभन्दा अगाडिका घटनाहरू
अब त्यो त इन्डिभिजुअल, त्यसमा इन्डिभिजुअल केस स्टोरी हुन्छ। सामान्यतः रुट भनेको हामीले अहिलेसम्मको इन्भेस्टिगेसनबाट के बुझ्छौँ भन्दाखेरि उहाँहरू साउथ अमेरिका, नर्थ अमेरिका एउटा कन्टिनेन्ट, साउथ अमेरिका एउटा कन्टिनेन्ट, त्यस अन्तर्गतको ब्राजिल भन्ने देशसम्म एयरलाइन्सबाट चाहिँ पुगेको चाहिँ स्टोरी बताउनु न्यारेट गर्नुहुन्छ। Thereafter individual case wise त्यहाँ ब्राजिलमा चाहिँ असाइलम प्रकृतिको एउटा स्टाम्प लगाइदिँदो रहेछ। त्यस पछाडि उहाँहरूलाई सर्टेन साउथ अमेरिकाको देशहरूमा एयरलाइन्सको टिकट किनेर चाहिँ ट्राभल गर्नलाई फ्री हुँदो रहेछ। त्यस पछाडि इन्डिभिजुअल स्टोरी छ, कोही पैसा नहुनेहरू चाहिँ डङ्की रुट तपाईँहरूले अघि भने जस्तो चाहिँ हिँडेर पनि जानुभएको छ भने पैसा खर्च गरेर टिकट खरिद गर्न सक्ने मान्छेहरू अब यता मेक्सिकोसम्म चाहिँ जहाजबाट पनि जानुभएको छ।
कति कति जति तिर्दा रहेछन् टेन्टेटिभ हेर्दाखेरि भिजा प्रोसेसिङको लागि अमेरिका पुग्दासम्म उनीहरूले कति पैसा चाहिँ खर्च गर्ने रहेछन्?
इन्डिभिजुअल स्टोरी छ यसमा चाहिँ 50-60 लाखदेखि चाहिँ उहाँहरूको इन्डिभिजुअल न्यारेसन छ है।
करोडसम्मको कुराहरू बताउनु भएको छ।
करोडसम्म।
हजुर,
आज चाहिँ कुन कुन विमानबाट कतिजना आएको हो? उता कतारतिरबाट नै आएको भन्ने
हो, टेक्सासबाट कमर्सियल फ्लाइटमा एकजना आउनु भएको छ लेडिज, उहाँ अमेरिकाबाट डिपोर्ट हुनुभएको र अरू 8 जना चाहिँ अब युनाइटेड स्टेट्सको चार्टर जहाजबाट आउनुभएको।
उहाँ पनि अमेरिकाबाटै डिपोर्ट हुनु, उहाँलाई चाहिँ किन उता कतारबाट पठाइयो, केही छ
त्यो we don't have any idea of that, that is the American issues भयो त्यो चिज।
यो फर्किने सबै नै कस्टडीमा बसेरै आएका हुन् यिनीहरू।
प्रारम्भिक रूपमा उहाँहरूले इलिगल इन्क्रोचमेन्ट बोर्डरमा अनअथोराइज भिसा अथवा हामी भन्छौँ नि कागजात बिनाका मान्छे, कागजात बिनाको मान्छेलाई दुई तरिकाले अध्ययन गर्नुपर्ने भयो। एउटा पासपोर्ट भ्यालिड नेपाली पासपोर्ट भएर अमेरिकन भिसा नभएको इस्यु हुन्छ भनेदेखि एउटा चाहिँ पासपोर्ट पनि नभएको भिसा पनि नभएको स्थिति हुन्छ। त्यस कारणले उहाँहरूले बोर्डर एडमिनिस्ट्रेसनले पहिले चाहिँ प्रारम्भिक सोधपुछ गर्ने भयो, त्यस पछाडि इन्भेस्टिगेसन गरेर कन्फाइनमेन्टमा अथवा चाहिँ डिटेन्सन सेन्टरमा राख्ने भयो र त्यहाँको चाहिँ प्रारम्भिक रूपको इमिग्रेसन एडमिनिस्ट्रेसनले केही किसिमको आदेश गरेपछि उहाँहरूलाई त्यहाँको सरकारले यसरी चाहिँ फिर्ता गरे।
ओभरस्टेका केसहरू पनि होला नि होइन?
ओभरस्टेकै केस चाहिँ छैन अहिलेसम्म, इलिगल एन्ट्री भन्ने छ
अहिलेसम्म जति पनि आएको छ नि आज।
अहिले आज आएको केसमा। हजुर,
जस्तै उहाँहरूलाई चाहिँ त्यो इलिगललाई चाहिँ अलिकति हाम्रो इन्डियाको डिपोर्टेडहरूलाई चाहिँ त्यो हाम्रो हतकडी लाएर खुट्टामा नेलहरू बाँधेर ल्याएको थियो, त्यस्तो केही भेट्यो सर यहाँबाट यो केसमा?
नै अब त्यो एयरक्राफ्ट भनेको विशुद्ध अमेरिकी सरकारको हो। अब आइकाको नियमहरू हेर्दाखेरि उसको जहाजमा कसरी ल्यायो भन्ने चिजको हामीलाई आइडिया भएन, त्यो
अनि उहाँहरूलाई सोद्धाखेरि केही आयो कि त्यस्तो केही अमानव व्यवहार चाहिँ त्यस्तो केही थियो?
भन्नुभएको छैन हामीले चाहिँ। छैन त्यस्तो पनि।
अब उनीहरूलाई के गर्नुहुन्छ तपाईँहरू? यहाँ आइसके पछाडिको प्रक्रियाहरू के के हुन्छ? सोधपुछ त हुन्छ नि, त्यस पछाडि के हुन्छ?
मैले अघि नै जानकारी गराएँ, उहाँहरूलाई अहिले नेपालमा ल्यान्ड भइसकेपछि, टचडाउन भइसकेपछि हामीले एज अ नेपाली सिटिजन हेर्नुपर्छ र मानव बेचबिखन तथा ओसार पसार मुद्दाको कुनै पीडितको दृष्टिकोणबाट तपाईँहरू कुनै ओसार पसारको भिक्टिम हुनुभएको छ या छैन, या तपाईँहरू कुनै चाहिँ मुद्दा मामिला अथवा चाहिँ गर्न चाहनुहुन्छ चाहनुहुन्न भन्ने दृष्टिकोणबाट सोधपुछ गर्छौँ।
टेन्टेटिभ भन्दाखेरि उनीहरूको एज ग्रुप चाहिँ के कति जति कतिदेखि कतिसम्म
युवा देखिनुहुन्छ, बालिग भनेपछि भ्यालिड पासपोर्ट बोक्ने मान्छे भएदेखि चाहिँ 39, 40, 45, 50सम्मका पनि छन्।
धन्यवाद सर।
धन्यवाद।